बिहा अर्न्या, मुया अर्न्या, बालबच्चा जन्माउन्या, कसलाई रहर हुने नै द्रौपदी? हिँड गइजाउँ बिहा अर्ना।
म त जान्नै त्यति धेरै भाइ बिहा गर्न।
अब चानी फुटी मेरी तयार।
कति तपाईँले रविजी चाहिँ कति नम्बरको श्रीमान हुनुहुन्छ खास?
अब त्यो चाहिँ चैत्र 8 गते सबैजनाले हलमा गएर नै हेर्नुपर्छ।
हे भगवान्, अब त्यही मैले भनिसकेँ, यसमा म उहाँको श्रीमान हुन पनि सक्छु, नहुन पनि सक्छु गाइज। सो यो
भाइ पनि बन्या हुन सक्छ हैन, भाइ पनि बन्या हुन सक्छ।
जे पनि हुनसक्छ।
जे पनि हुन सक्छु। त्यही भएर म चाहिँ भन्छु कि चैत्र 8 गते आयो भने चाहिँ ए रवि कसको श्रीमान रहेछ भन्ने त्यहाँ थाहा हुन्छ।
सुरु दिन तपाईँले 26 टेक खानुभयो भनेर चाहिँ डाइरेक्टर साहबले आरोप लाउनु भएको थियो।
ए आरोप होइन, यस्तो हो। अब यस्तो भयो जस्तै 26 टेक एक्लैले मैले त खाएको होइन, तर त्यहाँ चाहिँ एउटा क्यारम बोर्ड खेल्ने सिन थियो होइन, एउटा सिन चाहिँ मैले भनिहालेँ। अनि क्यारम बोर्ड खेल्ने सिनमा हामी 4-5 जनाको कन्भर्सेसन थियो। भनेपछि सुरुमै क्यामेरा मलाई राख्यो भने ओहो मेरो डायलग त यो हो भन्ने भयो नि त माइन्डमा, ओहो यो कसरी गर्ने यो गर्ने भन्ने भयो। एक दुईवटा टेक मैले खाएँ, त्यो अरूले खायो, अरूले खायो। अनि सुरुमै मैले 2-3वटा खाँदाखेरि त्यो टोटल गर्दाखेरि 26-27 टेक पुगिसक्यो क्या।
दोष मैले पाएँ होइन।
दोस्त मैले पाएँ।
यो द्रौपदी भन्ने टाइटल मैले एकदमै पाइरहेको छु, त्यो नै मेरो लागि एकदम सबैभन्दा ठुलो कुरा थियो। अनि लकी फिल गरिरहेको थिएँ, यो क्यारेक्टर चाहिँ मेन फोकस छ नि त क्यारेक्टर द्रौपदी भन्ने बित्तिकै। सो यो क्यारेक्टर चाहिँ मैले निभाउनुपर्छ, कसरी गर्ने होला, मेन टोनमा काम गर्नुपर्ने थियो। त्यसले गर्दा चाहिँ हल्का प्रेसर थियो, तर वर्कसपमा अलिकति काम भइसकेपछि चाहिँ अनि अलिकति रमाइलो प्लस इजी हुँदै गयो भनौँ न।
मेरो हातहरू बढी हल्लिन्छ, म कहीँ पनि गीत गाउँदा यताउति गर्दा सबै कुराहरू हल्लिन्छ। सो अनि
होइन, सबै कुरो हल्लिन्छ भन्दा गलत अर्थ लाउन सक्छन् है दर्शकले फेरि।
होइन मतलब यो चिजहरू जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि न मोया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। नमस्कार, म नेपाल आइडल रबि ओड। यैपालि मैले खेलाको चलचित्र द्रौपदी आएको छ चैत्र 8 गतेबाट। सो सबैजना आइदिया, हेरिदिया, तक्दिया, लौ न दुःख जन्मान्या कसो गरेछ कसो गरेछ भनिकन होइन। सो सबैजना हेरिदिया, माया गरिदिया, अरू त के हो र, 8 गते हेरिदिया है त।
8 गते हेरिदिया।
ल
लास्टमा ढोकिदियो।
माया
ल
ल ठिक छ।
ल।
नमस्ते, म अश्विनी शाही, चलचित्र द्रौपदीको कलाकार र सबैजनालाई म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो चलचित्र द्रौपदी मौलिक चलचित्र हो र सबै नेपालीहरूले हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रो टिमले धेरै मेहनत गरेर बनाएको छौँ। सो एकचोटि आइदिनु होला चैत्र 8 गते हलमा, सो सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you,
तपाईँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, thank you.
धन्यवाद।
तपाईँहरू दुवैजना विशेष गरेर पश्चिम नेपालको पश्चिम भूभागलाई चाहिँ नेतृत्व गर्दै आउनुभएको छ। यो फिल्मको जुन तपाईँको पछाडि पोस्टर छ त्यहाँ हेर्दा पनि अलिकति पहाड अनि यो भन्छ नि पश्चिमलाई चाहिँ केन्द्रित बनाएको र तपाईँहरूको फिल्मको टिजर अथवा ट्रेलर हेर्दा पनि त्यहाँको भाषा वेशभूषालाई चाहिँ केन्द्रित गरेर बनाएको जस्तो देखिन्छ होइन। यो खास ठ्याक्कै भन्नुपर्दा यो फिल्मले चाहिँ कस्तो कथावस्तु बोकेको छ छोटकरीमा भन्नुहोस् र हामी चाहिँ अगाडि बढ्नेछौँ यही कथावस्तुमा रहेर।
तिमी भन्छौ?
जोबाट जाँदा नि भयो, नायिकाबाट जाँदा नि भयो।
भन्नु भन्नु। यो चाहिँ हाम्रो अब नेपाली मौलिक कथा हो। मेन चाहिँ हाम्रो नेपाललाई प्रदर्शन गरेको छ। हाम्रो नेपालको कति विभाग मेनली चाहिँ पश्चिम एरियालाई चाहिँ अलि फोकस छ, किनभने त्यहाँ अझै पनि विकट छ, त्यहाँ विकास छैन नि त। अनि हामीहरू चाहिँ सेफ फोक्सुण्डोसम्मको यात्रा छ हाम्रो मुभीमा चाहिँ। अनि हामी त्यहाँसम्म पुगेर त्यहाँको मौलिक कुराहरूलाई चाहिँ हामीले यो मुभीमा इन्क्लुड गरेको छौँ। त्यहाँको परम्परा, त्यहाँको रीतिरिवाजहरूलाई चाहिँ सबै कुरा समावेश गरेर एउटा मौलिक चलचित्र बनाएको छौँ। त्यही।
तपाईँ त्यस फिल्ममा द्रौपदी होइन, कतिको सहज लाग्यो तपाईँको यो पहिलो डेब्यू फिल्म पनि हो होइन, त्यसमा पनि एउटा द्रौपदी भनेपछि धेरैजना श्रीमान भएको भनेर नेपाली समाजमा बुझ्ने गरिन्छ।
हजुर हजुर।
कतिको सहज रह्यो तपाईँको यो अभिनय चाहिँ गर्नका लागि?
सहज त अभियसली थिँदै थिएन, किनभने यो चाहिँ मेरो फर्स्ट मुभी थियो। कति मिस्टेक्सहरू हुन्छ नि त, किनभने मैले अहिले सिकिरहेको छु होइन, कति कुरा सिक्न बाँकी छ। अनि जस मैले आफ्नो साइडबाट चाहिँ 100% दिएको छु, मैले जति सक्छु मेरो साइडबाट गर्न सक्ने कुराहरू मैले गरेको छु। तर केही केही कमी कमजोरीहरू त देखिहालिन्छ होला। त्यो चाहिँ अब मेरो फर्स्ट भएको भएर चाहिँ माफ गरिदिनुहुन्छ भन्ने आश गर्दछु। अनि गाह्रो,
तपाईँले पहिले माफी माग्नुभयो नि, कारण चाहिँ के हो यसमा? गल्ती गर्नु भएको छ?
सही।
किनभने गल्ती चाहिँ मैले मेरो साइडबाट गरेको फिल भएको छैन, त्यही पनि अडियन्सहरूले आफ्नो पर्सपेक्टिभबाट हेर्नुहुन्छ नि त, यो गरेको मिलेको छैन, कसैको लागि त्यो राम्रो भइदिन्छ भने कसैको लागि त्यो अलि मिलेको छैन भन्ने हुन्छ नि त।
अरे भगवान्,
सो सबैको नजरमा हेरेर चाहिँ मैले पहिले माफी मागेको, किनभने सबैको नजरमा म राइट हुन सक्दिनँ नि त।
पहिले पन्सिनु खोज्नु भएको।
पहिले भनौँ न सबैको नजरमा राइट हुन सकिँदैन नि त, काहीँ न काहीँ मिस्टेक्स देखिहालिन्छ। सो त्यही भएर चाहिँ फर्स्टमै माफी मागिरहेको छु। त्यही
रविजी, तपाईँ गीत पनि गाउनुहुन्छ, यसपालि चलचित्रमा पहिलोचोटि अभिनय गर्नुभएको छ होइन?
हजुर,
गीत गाउँदा र अभिनय गर्दा के फरक पाउनुभयो?
मैले चाहिँ अब गीत त अब मेरो हरेक कुरा भयो। एउटा भनौँ न, मलाई दिनमा गीत नसुने भन्यो भने पनि अलिकति आलस्य आउने जिउमा भन्ने जस्तो हुन्छ, केही न केही गरिराख्नुपर्छ। गीत सङ्गीत भनेको मेरो लागि त्यो पार्ट हो जिन्दगीको।
हो, त्यही भएर तपाईँले हात पनि हल्लाइराख्नु भएको देखेको छु।
हो हो, त्यही भएर मेरो हातहरू बढी हल्लिन्छ, म कहीँ पनि गीत गाउँदा यताउति गर्दा सबै कुराहरू हल्लिन्छ। सो अनि
होइन, सबै कुरो हल्लिन्छ भन्दा गलत अर्थ लाउन सक्छन् है दर्शकले फेरि।
होइन होइन, मतलब यो चिजहरू। अनि मैले चाहिँ जे होस् एक्टिङ चाहिँ अहिले पहिलो भयो मेरो सिनेमा द्रौपदीबाट चाहिँ मैले एउटा डेब्यू गरेको छु, जुन चाहिँ कन्टेन्ट बेसको सिनेमा हो। किनभने म मेरो आवरण, मेरो बडी स्ट्रक्चर मलाई हेरेर एउटा खतरा हिरो बनाउनुपर्छ भन्ने होइन, मेरो जे भए पनि एउटा कन्टेन्टमा चाहिँ म आउँदा राम्रो होला भनेर चाहिँ मलाई द्रौपदीको कन्टेन्ट चाहिँ एकदम राम्रो लाग्यो। सो त्यो कन्टेन्टलाई चाहिँ निर्वाह गर्न सक्छु होला है मैले भनेर चाहिँ मैले यो सिनेमा चाहिँ जे होस् गर्ने प्रयास गरेको छु, कोसिस गरेको छु। भनौँ न एउटा आफ्नो 100% दिएको छु। अब चैत्र 8 गतेबाट सिनेमा लागिराखेको छ। सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ ओहो रविले राम्रो एक्टिङ गरेको छ कि भन्ने जस्तो होइन होस् भन्ने चाहन्छु म चाहिँ।
तपाईँको अन्तर्वार्ता लिँदै गर्दा नि हामीले गीत गाउन लाएनौँ भने दर्शकले हामीलाई भयङ्करै गाली गर्नुहुनेछ है।
अरे वाह,
एउटा गीत अलिकति त गुनगुनाइदिउँ न पहिला।
यो चलचित्र द्रौपदीकै सङ रहेको छ होइन, एकदम मिठो गीत छ, एकदमै राम्रो। मान्छेले राति 12 बजे उठेर यो गीत सुन्दाखेरि पनि उसलाई निन्द्रा डिस्टर्ब हुँदैन, यो टाइपको कम्पोजिसन छ, राम्रो छ गीत चाहिँ। सो सुन्ने मान्छेहरूको लागि चाहिँ धेरै राम्रो छ, सुनिदिनु होला, सबैजनाले हेरिदिनु होला, युट्युबमा आइसकेको छ। त्यसको एक लाइन चाहिँ म स्टार्टिङ गाउँछु, तिमीले पनि अलिकति साथ है ल।
ल म क्ल्याप गरिदिन्छु।
जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेमसँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेमसँगै साटौँला। कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला। यो छ।
ताली बजाउनु निकै राम्रो छ।
अरे गीत राम्रो छ।
गीत साह्रै राम्रो छ होइन?
हजुर,
कतिको दर्शकले चाहिँ तपाईँलाई भनिराख्नु भएको छ कि गीतको विषयमा यति राम्रो भनेर कमेन्ट के छ यस्तो?
हो, मलाई चाहिँ पर्सनल्ली म्यासेजहरू पनि आएको छ, गीत राम्रो बनेको छ, गीत सुने भने पनि यो गीतमा केही कथा छ कि भन्ने चाहिँ बुझ्छ मान्छेले, किनभने यसको लिरिक्स, यसको शब्द सङ्गीत जे होस् धेरै राम्रो बनेको छ। अब अहिलेको अर्कै ट्रेन्डमा चाहिँ यो अलिकति फरकै त नभनिहालौँ, तर एउटा कन्टेन्टलाई चाहिँ यो गीतले बोकेको छ क्या। गीत सुन्यो भने कन्टेन्ट छ कि केही भन्ने चाहिँ मान्छेले बुझ्छ क्या।
यता नायकजीसँग प्रश्न गर्न चाहन्छु, तपाईँले सिनेमामा 5 जना श्रीमान पाउनु भएको रहेछ,
अरे वाह,
हजुर,
किन भन्दा तपाईँको पोस्टरले त्यो जनाइरहेको छ, यतापट्टि तपाईँको ड्रेस छ, उतापट्टि 5 जना श्रीमान जस्तो लाग्छ हो?
त्यो चाहिँ हजुरले जे पनि गेस गर्न सक्नुहुन्छ, उहाँ मेरो 5जना श्रीमान हुनुहुन्छ कि या फिर अरू केही नै हुनुहुन्छ कि।
होइन, 5 जना ठ्याक्कै हामीले देख्यौँ त्यही अनुसारले, किनकि महाभारतमा पनि 5 जना हुनुहुन्थ्यो श्रीमान।
त्यो चाहिँ महाभारतसँग चाहिँ द्रौपदी भन्ने बित्तिकै अटोमेटिक माइन्डमा त्यो आउँछ नै सबैको, अनि मान्छेहरूले त्यसरी नै झुक्क्याउन् भनेर चाहिँ सायद यो पोस्टर दाइहरूले क्रिएट गर्नुभएको होला,
अब यसमा को उहाँको श्रीमान कोही हुन पनि सक्छ नहुन पनि सक्छ फेरि।
अनि जस्तो रविजी चाहिँ कति नम्बरको श्रीमान हुनुहुन्छ खास?
नहुनु पनि सक्नुहुन्छ। अब त्यो चाहिँ चैत्र 8 गते सबैजनाले हलमा गएर नै हेर्नुपर्छ,
हे भगवान्, अब त्यही मैले भनिसकेँ, यसमा म उहाँको श्रीमान हुन पनि सक्छु नहुन पनि सक्छु गाइज। सो यो
भाइ पनि बनाए हुनसक्छ होइन, भाइ पनि बनाए हुनसक्छ
जे पनि हुनसक्छ।
जे पनि हुन सक्छु। त्यही भएर म चाहिँ भन्छु कि चैत्र 8 गते आयो भने चाहिँ ए रवि कसको श्रीमान रहेछ भन्ने त्यहाँ थाहा हुन्छ बिल्कुलै।
जस हलसम्म आइदिनु होला त्यो थाहा पाउनुको लागि।
भनेपछि अहिले नखुलाउने होइन।
नखोलाउनु।
अहिले त अब अनि स्टोरी खुलायो भने त अनि ए यस्तो रहेछ भन्ला, अझ एउटा कमेन्ट पनि आउँछ युट्युबमा मात्र हेर्छ, अहिले हामीले भनिदिएपछि त हामीले थाहा पायो भन्ला नि फेरि।
अब एकजनाको अब 5 जना अब भनौँ न अनुमानकै हिसाबमा कुरा गरौँ होइन, 5 जनाको एउटा अब आधुनिक हिसाबमा भने एउटा गर्लफ्रेन्डको कुरा गरौँ होइन, सुटिङको टाइममा अथवा यो गर्दाखेरि चाहिँ होइन कतिको सहज भयो अथवा अप्ठ्यारो भयो, कस्तो लाग्यो हाम्रो रविजीलाई चाहिँ?
हजुर हजुर हजुर। मलाई चाहिँ अब अप्ठ्यारै लाग्यो, किनभने यो सिनेमा हो। मैले म्युजिक भिडियो डान्सहरू होइन, डान्स गर्ने भएर अब म्युजिक भिडियो पनि गरेको छु थुप्रै होइन, हेर्नु होला तपाईँहरूले, कसैले हेरेको छैन भनेर क्या प्रमोसन। अनि गरेको छु। अब यो चाहिँ सिनेमा भयो, सिनेमा अलिक फरक विषयवस्तु रहेछ भन्ने बुझेँ त्यतिखेर। पार्ट चाहिँ हो, एउटा पार्ट चाहिँ हो, तर त्यो भनौँ न एउटा क्यारेक्टरलाई हरेक दिन भोलि पनि त्यस्तै बन्नु, पर्सि पनि त्यस्तै बन्नु, निको पर्सि पनि त्यस्तै बन्नु, एक महिनासम्म त्यस्तै बनेर बसिरहनु चाहिँ एउटा क्यारेक्टरलाई निभाउनको लागि चाहिँ त्यो चाहिँ एउटा गाह्रो विषय रहेछ भन्ने चाहिँ बुझेँ यो सिनेमा गर्दाखेरि। जे होस् म बुझ्दैछु, सिक्दैछु, अगाडि बढ्दैछु तपाईँहरूको मायाले। आशा गरौँ यो सिनेमा चाहिँ मेरो डेब्यू सिनेमा रहेको छ, सो सबैजनाले हेरिदिनु होला। म त धेरै बोलि नै रहेको छैन होइन, यही कन्टेन्ट विषय नै बोलिरहेको छु। सो त्यही नै हो, मलाई चाहिँ अप्ठ्यारो भन्नेको लागि नै त्यही, म क्यारेक्टरमा बसेँ।
सहज चाहिँ तपाईँलाई गीत गाउन रहेछ कि यो के अरे अभिनय गर्न रहेछ?
हो, मलाई चाहिँ गीत गाउन सहज, मलाई मेरो लागि गीतै गाउन सहज।
तपाईँ त्यो गरिरह भएर पनि हुनसक्छ।
हो,
अनि तपाईँ चाहिँ सुदूर तथा कर्णालीकै पनि हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर, हो
त्यहाँको वास्तविक जीवन कथा देखायो भनेर धेरै मुभीहरू पनि बनाएका छन् होइन?
हो
कतिपय कुराहरू छायाङ्कन गर्दाखेरि कतिपय कुरा गलत पनि देखाइएका छन्। तपाईँहरूले यो मुभी प्राय डोल्पामा सुटिङ गर्नुभएको रहेछ, त्यहाँको रियल स्टोरी देखाउनु भएको छ तपाईँहरूले?
हजुर। यो रियल स्टोरी नै हो त्यहाँको। यो हिमाली भेगको द्रौपदी भनेको नै हिमाली भेगमा अभाव र केही कारणले हुने कामको रियल स्टोरी नै हो यो सिनेमा चाहिँ।
त्यहाँको कथा बेच्न खोजे हो अहिले नेपाली समाजमा प्राय, तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यहाँको कथाभन्दा पनि त्यहाँको क्यानभास चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। क्यानभास भनेको ब्याकड्रप, जुन कति राम्रो ब्याकड्रप छ हामीसँग होइन, त्यहाँको जस्तै से फोक्सन्डो भयो, गाउँ भयो, जस्तै भयो बढी हो त्यो चाहिँ हो।
भन्नाले त्यहाँको नेचुरल भ्यू चाहिँ त्यो बढी देखाउनु भएको छ तपाईँहरूले?
जस्तै हामीसँग यो चिज पनि छ है, हामीले द्रौपदी हेरिरहँदाखेरि हामीले एउटा कन्टेन्ट सँगसँगै हामीले ब्याकड्रप पनि हेर्छौँ क्या। ब्याकड्रप भनेको चाहिँ ब्याकग्राउन्ड कस्तो छ त, क्यानभास कस्तो छ यो सिनेमाको, त्यो पनि हेर्छौँ हामी। त्यहाँ कस्तो कस्तो राम्रो भनौँ न हिमालहरू देखिरहेछ, डाँडा काँडाहरू देखिरहेछ, काहीँ ग्रिनरी देखिएको छ, काहीँ उजाड देखिएको छ भने काहीँ हिउँ परेको छ, काहीँ ताल छ, तलैयाहरू छन्, त्यहाँको स्थानीय कल्चरहरू थोरै बहुत छ सिनेमामा भने त्यहाँको स्टोरी छ, धेरै कुराहरू छ जे होस् द्रौपदीमा चाहिँ।
प्राकृतिक चिजहरू त बढी नै देखाउनु भयो तपाईँहरूले होइन? अब त्यहाँ स्टोरीको कुरामा तपाईँले गर्दै थिएँ नि, अब तपाईँहरूले मैले अलिकति अनौपचारिकमा बुझ्दाखेरि चाहिँ डोल्पामै सुटिङ गरे पनि जुफालदेखि माथि सेफोक्सुन्डोको कुरा गर्नुभयो होइन?
हो हो,
त्यहाँ पुग्न एक हिसाबले कठिन त छँदैछ होइन?
छ छ छ।
त्यो कठिनलाई पनि कतिपयले स्टोरी नै बनाएको हुन्छ। तपाईँहरूले चाहिँ बढी फोकस चाहिँ केलाई गर्नुभयो? त्यहाँको कथा वस्तु, त्यहाँको स्थानीय स्तरको कथालाई फोकस गर्नुभयो कि त्यहाँको प्राकृतिक सुन्दरतालाई बढी फोकस गर्नुभयो तपाईँहरूले?
हामीले चाहिँ मेन चाहिँ त्यहाँको कन्टेन्ट जुन चाहिँ ऋषि सरले पहिले लेखेको जुन कन्टेन्ट छ द्रौपदीसँग रिलेटेड कन्टेन्ट, त्यसलाई चाहिँ बढी फोकस छ। त्यो सँगसँगै अब त्यो कन्टेन्टले मागेको ब्याकड्रप त चाहियो मान्छेलाई, किनभने त्यो कन्टेन्ट कहाँको हो भन्ने त मान्छे अब त्यो तराईको कन्टेन्ट हो कि होइन, पहाडको कन्टेन्ट हो कि हिमालको कन्टेन्ट हो कि अझै माथिल्लो हिमालको कन्टेन्ट हो कि कहाँको कन्टेन्ट हो, त्यो चाहिँ जस्टिफाई गर्नुको लागि त त्यसको लागि ब्याकड्रप पनि त्यस्तो चाहियो होइन। सो हामीसँग बनावटी ब्याकड्रप त छैन, नेचुरल छ, सबै प्रकृतिले दिएको चिज छ भने why not हामी त्यहाँ नजाँदाखेरि कस्तो राम्रो आउला भनेर चाहिँ हामी डोल्पा गयौँ। जो जाँदाखेरि एक किसिमको दुःख थियो, कष्ट थियो, तर त्यहाँ गइसक्यो भने बडा त्यो दुःखलाई होइन, कहाँ दुःख हराइहाल्यो हाम्रो त एकचोटि होइन।
एकदम आनन्दित महसुस भयो।
त्यहाँको ब्युटिनेसले।
आनन्द बडा, आहा यो पो हो त यार लाइफ टाइपको होइन,
अब नायिका पनि कर्णालीको छोरी हुनुहुन्छ तपाईँ होइन?
हजुर।
डोल्पा नगएर हुम्ला पनि त जान सकिन्थ्यो नि, किन?
त्यो पनि सकिन्थ्यो, तर दाइले चाहिँ सबै नै विश्लेषण गरेर नै सायद डोल्पा चुज गर्नुभएको थियो होला, किनभने कति नेपालको कति ठाउँहरू छ नि त, जस्तै मुस्ताङहरू भयो, कति हिमाली एरियाहरू चाहिँ कति मुभीमा देखाइसकेको छ।
देखाइसक्यो अब यो चाहिँ हो।
अनि कति कुनै चाहिँ होला जुन चाहिँ कति पार्ट छ, जस्तै डोल्पाको ब्युटी नै सायद भर्खर भर्खर कुनै कुनै मुभीहरूमा देखाइएको छ भनेपछि हाम्रो मुभीमा पनि डोल्पाको केही पार्टहरू देखाएको छ। सो नगएको ठाउँ, नदेखाइएको ठाउँ चाहिँ सायद देखाऊँ भनेर सायद दाइले यही ठाउँ चुज गर्नुभएको थियो होला।
त्यो सेफोक्सुन्डो छ नि, अथवा त्यो तल्लो डोल्पा भन्छ त्यसलाई खास गरिकन होइन, त्यो एरियासम्म सबै पुग्छ क्या।
हजुर हजुर।
तपाईँहरू गाडीमा जाँदाखेरि त्यो यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाहरू देख्दाखेरि तपाईँले आहो यो बराबर गाह्रो के पनि रहन्छ। भेरी नदीको किनार किनार तपाईँले दौड्दाखेरि चाहिँ अथवा हिँड्दाखेरि चाहिँ तपाईँलाई डर त लाग्यो, यो बराबर खतरा कोही पनि रहन्छ। तपाईँहरू त कर्णाली अथवा सुदूरवासी, तपाईँले त केही लाग्ने कुरा होइन, जो निर्देशक हुनुहुन्थ्यो उहाँहरू जाँदाखेरि त्यो भन्नुभयो होला, तपाईँले त्यो फिल भयो। तर त्यो माथिल्लो डोल्पाको कुरा छ, चाइनासँग जोडिएको सिमानाको कुरा छ, डोल्पाकै कुरा गरौँ अथवा हुम्लाको कुरा पनि माथि त्यहाँको कुरा चाइनासँग जोडिएको, त्यहाँको कथावस्तु अझैसम्म पनि प्रायः कसैले ल्याउन सकेका छैन क्या।
छैन छैन हो।
त्योसम्म पनि तपाईँहरूले आफू एज अ कलाकार भएको हिसाबले त्यसमा अलिकति कुरा पनि गर्ने कन्डिसन थिएन तपाईँहरूको?
नै त्यो चाहिँ थियो, त्यहाँसम्म पुग्नु पनि पर्ने हो, तर डोल्पाको लोवर पार्ट नै कति कुरा देखाएकै छैन कि अहिलेसम्म। मलाई जहाँसम्म लाग्छ त्यो माथिहरू चाहिँ अप्परमा पुगेको छैन भनेर सबैले नोटिस गर्छन्, तर लोवर पार्टमा नै कति धेरै कति धेरै प्लेसहरू छ जुन चाहिँ देखाएको छैन, कति धेरै रीतिरिवाज कल्चर
कुराहरू छ त्यहाँ।
भन्नाले अरू मुभीहरू अरू चलचित्रहरू बन्दाखेरि नदेखाएका पार्टहरू चाहिँ द्रौपदीभित्र चाहिँ छ।
भयो छ, त्यो चाहिँ एकदमै हामीहरूले कन्फिडेन्टली भन्न सक्छौँ।
अरे गजब।
किनकि सबै मुभीमा पनि जस्तै डोल्पाको कति पार्ट देखाएछ भने सबै पार्ट त देखाउन सकिँदैन नि त। सो हाम्रो मुभीमा चाहिँ नदेखाएको पार्ट पनि देखिन सकिन्छ भनौँ न। अब
हाम्रो अब यस्तो सिनेमामा चाहिँ हामी एउटै गाउँमा, किनभने सिनेमा त एउटै गाउँमा प्राय एउटै सेरोफेरोमा सुट हुन्छ भने हाम्रो एउटै गाउँमा छैन, लगभग लगभग 8-9 वटा गाउँ हामी डुलेको छौँ। त्यहीँ पनि अब यहाँदेखि डोल्पा मात्र गएको होइन नि त, डोल्पाबाट हामी जुफाल गयौँ, जुफालबाट मुड्केचुला गयौँ, मुड्केचुलाबाट मद्दी भन्ने गाउँ थियो समथिङ, त्यो गाउँमा गयौँ, इल भन्ने
मुर्की चुलो इला भन्ने पनि थियो एउटा, इलो
इला इला इला
गाउँ थियो इल,
कि इलो सरी
हो।
त्यहाँ पुग्यौँ। भनेपछि धेरै ठाउँ पुगेको छौँ हामी। त्यही भएर पनि जे होस् त्यो अब अलिकति लोवर पार्ट भयो भने से फोक्सन अलिकति भयो। जस्तै अब तपाईँले भन्नुभयो अघि जस्तै उपर डोल्पाको कथाहरू, त्यो कथाहरू चाहिँ कस्तो हुन्छ भने अब उपर डोल्पा अलि यो सिनेमाले त्यतिसम्म
उपर डोल्पाको कुरा चाहिँ थिएन, त्यसमा कथाभित्र समावेश गर्ने लायक अलिकति अझै त्यति माथि थिएन भनेर बुझ्नुभयो तपाईँले।
अरू अरू कम थियो होला भनेपछि अब उपर डोल्पाको लागि फेरि यो सिनेमा राम्रो भयो भने फेरि जाने उपर डोल्पाको कथा होइन।
ठिक छ। अब अलिकति तपाईँहरूले गर्नुभएको छ नि, जस्तो चलचित्रमा चाहिँ रोल गरेको कुनै एउटा तपाईँले बोलेको डाइलग एउटा बताइदिनु न अलिकति।
हजुर हजुर हजुर। ए हो, ए मेरो एउटा डायलग छ, ट्रेलरमा पनि छ है, सबै कुराहरू छ। एउटा कहिले उकालो कहिले ओह्रालो भन्ने छ मेरो एउटा डायलग। होइन त्यो नै म अर्को भन्छु है, अर्को टिजरमा छ, टिजरमा छ, ट्रेलरमा छ, त्यो थोरै गर्छु, एक्टिङ चाहिँ गर्दैन अहिले होइन।
बिहा गर्नेवाला हो
अहिले चाहिँ म यत्तिकै नर्मल्ली एउटा भन्छु।
ठिक छ, नर्मली जाओस् न।
अरे गीत गाइरहेको छु जस्तो भयो
गीतमा जानुभयो कि
है।
तपाईँ त राति सुत्ने बेलामा सपनामा पनि गीत गाउनुहुन्छ जस्तो लाग्छ।
मेरो चाहिँ यस्तो हुन्थ्यो कि होइन होइन गाउँदैन सपनामा चाहिँ गीत सुन्छु बरु। एउटा छ डायलग है, बिहा अर्न्या मुया अर्न्या बालबच्चा जन्माउने कसलाई रहर हुने नै द्रौपदी, हिँड गइजाउँ बिहारमा।
म त जान्न है त्यति धेरै भाइ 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 घरमा। सरी अलिकति मिस्टेक भइहाल्यो, त्यो चाहिँ मेरो पार्ट थियो, तर हामीहरू ल ओके ल
होइन, फेरि फेरि जान्न जान्न सुरुबाट जान्न
ए ल
फेरि भनौँ न त।
तपाईँको।
हो,
त्यो मिस्टेक भयो भने खास अरूले बुझ्दैनन् होला।
नै नै मेरो पुरै मिस्टेक भयो नि त।
होइन होइन, यो चाहिँ फेरि भाषा सबैले बुझ्ने खालकै छ है, किनभने टोटली टिपिकल डोल्पाकै मात्रै छैन। किनभने अब त्यो त्यहाँको चिजलाई बाहिर बिकाउनुको लागि हामीले बाहिर के चल्छ त बढी नेपाली भाषा अलिकति मिसाउनु छ,
तर यो गर्ने अथवा तपाईँले जो अर्ग्यानिक भाषा बोल्नु भएको छ नि, यो जुम्ला हुम्ला डोल्पालाई मात्रै ताकेता गर्छ मान्छेले।
थोरै थोरै छ हो।
जाजरकोटमा पनि बोल्छ यो भाषा, अछाममा पनि बोल्छ, त्यो सँगसँगै रुकुममा पनि बोल्छ।
अछाममा पनि बोल्छ हौ,
तपाईँले यो मान्छेले डोल्पालाई मात्र फोकस किन चलेको
रुकुम कर्णाली
नै नै यो चाहिँ यस्तो भयो
चलचित्रमा?
सबै ठाउँमा चल्छ यो भाषा चाहिँ, जस्तै नेपाली भाषा पनि मिस छ थोडा बहुत।
किनभने
डायलग।
सबै टोटली उताको चाहिँ छैन।
हुन्छ, तपाईँले एउटा बोलिदिनु
ल जाओस्।
ल
अलिकति मिस्टेक नगरिकन एउटा।
ल
ल, बिहार्न्या मुयार्न्या बालबच्चा जन्माउने कसलाई रहर हुने नै द्रौपदी, जाउँ होइन बिहारौँ
म त जान्न है त्यति धेरै भाइ भाइ घरमा।
अब चानी फुटी मेरी तयार।
कतै तपाईँले साँच्चै त प्रपोज गर्नुभएको होइन उहाँलाई?
यो अब सिनेमामा थाहा हुन्छ।
के छ नायिकाज्यू, के छ नायिकाज्यू, के छ?
हामीले अरूहरूको डायलग नि भने हुन सक्छौँ होइन?
जस्तो रविजीले बाइचान्स यदि मनबाटै भन्नुभएको रहेछ भने के हुन्छ तपाईँको
हजुर
अरे भाइ
जवाब?
नै मनबाट भन्नु नै हुन्न मलाई थाहा छ।
जस्तै तपाईँले चाहिँ यो फिल्मको जस्तै तपाईँ कहाँ स्क्रिप्ट आइपुग्दाखेरि चाहिँ त स्क्रिप्टमा त बकाइदा लेखेको होला, तपाईँ चाहिँ 5 जना श्रीमानको अथवा मानौँ होइन चाहिँ श्रीमती बन्नुपर्ने छ भनेर लेखिएको होला। त्यो स्क्रिप्ट हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
5 जनाको भनेर त्यसरी चाहिँ नभनौँ, के थियो भन्दा स्क्रिप्टमा जे थियो त्यो चाहिँ मलाई कस्तो भएको थियो कि यो द्रौपदी भन्ने टाइटल मैले एकदमै पाइरहेको छु, त्यो नै मेरो लागि एकदम सबैभन्दा ठुलो कुरा थियो। अनि लकी फिल गरिरहेको थिएँ, यो क्यारेक्टर चाहिँ मेन फोकस छ नि त क्यारेक्टर द्रौपदी भन्ने बित्तिकै, सो यो क्यारेक्टर चाहिँ मैले निभाउनुपर्छ, कसरी गर्ने होला, मेन टोनमा काम गर्नुपर्ने थियो। त्यसले गर्दा चाहिँ हल्का प्रेसर थियो, तर वर्कसपमा अलिकति काम भइसकेपछि चाहिँ अनि अलिकति रमाइलो प्लस इजी हुँदै गयो भनौँ न। अनि
जस्तै पछाडि त्यहाँ हेरिरहँदाखेरि हामीले तपाईँले सेतो साडीमा हुनुहुन्छ, तपाईँ एउटा हिन्दू कल्चरको कुरा गर्ने हो भने श्रीमान बित्यो भने सेतो साडी लाउने परम्परा छ
परम्परा
हजुर
भनेपछि कथामा कतै न कतै तपाईँको कोही बितेको हुनसक्छ होइन?
कोही मरेको पनि छ कि?
हजुर
त्यसमा जस्तै त्यो भूमिका निभाइरहँदाखेरि त तपाईँलाई जुन खालको यो दियो नि अब विधवाको, त्यो कतिको सहज लाग्यो तपाईँलाई त्यो निभाउनका लागि?
हजुर नै त्यो सेतो भन्ने बित्तिकै विधवा भनेर चाहिँ नसोचिदिनु होला, किनभने सेतो भनेको देवीवाला पनि एउटा हुन्छ नि ड्रेस, देवीहरूले पनि सेतो ड्रेस लाउनुहुन्छ नि, जस्तै सरस्वती माता भनौँ न, अब जे पनि बुझ्न सकिन्छ गाउँघरमा। अब धोती हुन्छ नि सेतो कलरको, त्यो कलर छैन भने बित्तिकै विधवा भनेर चाहिँ अब सोच्न सक्नुहुन्छ, त्यो आफ्नो आफ्नो ओपिनियन हो। अनि त्यस विधवा चाहिँ होइन, त्यो चाहिँ
भनेपछि आज कसम खाएर आउनु भएको छ, कथाको अलिकति पनि काहीँ चुहाउनु भएको छैन मिडियामा भनेर कसम खाएर आउनु भएको छ।
हजुर नै त्यो त होइन। हजुरले जस पोस्टर देखेर चाहिँ जे पनि गेस गर्न सक्नुहुन्छ, तर ट्रेलरमा पनि कति कुराहरू त खुलाइसकेको छ, हजुरले त्यसरी पनि बुझ्न सक्नुहुन्छ।
खुलाइसकेको छ।
मेन चाहिँ के रहेछ भनेर चाहिँ चैत्र 8 गते आइदिनु होला।
अब जस्तो कि तपाईँहरूले चाहिँ भाषा चाहिँ खास गरिकन चाहिँ त्यही क्षेत्रमा बोल्ने भाषालाई प्रयोग गर्नुभएको छ, तपाईँलाई त खासै गाह्रो भएन होला नि, तपाईँ दुवैजनालाई खासै गाह्रो भएन होला नि, तपाईँहरूको बाहेक अरूलाई त गाह्रो भयो पक्कै पनि।
हो हो, जे भए पनि अलिकति अब घरमा सुनिआएको भाषा हो।
सुनिरहेको त्यो बोलिरहेको भन्ने भएर चाहिँ अलिकति
अघि अलिकति तपाईँहरूको निर्देशकहरूसँग हामीले अन्तर्वार्तामा कुराकानी गर्दाखेरि अलिकति कास्टको कुरा आएको थियो, खासै यहाँ अरू साथीहरूले त खासै बुझ्नु भएन, त्यो गनाउने डोम ए समथिङ समथिङ यस्तो के बोल्नु भएको थियो होइन, त्यो कास्टसँग पनि अलिकति त्यस्तो केही जोडिया आएर नै कास्टसँग केही जोडिया आएर त्यो भन्दा
ए गनाउने डोम के गनाउने डोम के हो भन्नाले?
नै यो कास्ट,
त्यहाँ कास्टसँग केही रिलेटेड केही ऊ छ कि छैन त्यो त्यहाँ
ए होइन होइन, त्यस्तो त छैन होला जस्तो लाग्छ।
जस्तै यहाँ चाहिँ जस्तै के अरे
मुभीमा?
छैन छैन,
हामीले भिडियो काहीँ काहीँ देखेका थियौँ यो विकट ठाउँतिर डोल्पातिर, जस्तै यो जस्तै हामीले यो द्रौपदीको जुन कथा भनिरहँदाखेरि रियलमा पनि त्यो भेगमा चाहिँ 5जना अथवा एकजना केटी मान्छेको 5जना श्रीमान हुन्छ भन्ने पनि हामीले सुनेका छौँ होइन, हामीले भिडियोमा देखेका छौँ। तपाईँहरूले चाहिँ त्यस्तो भेटाउनु भयो कि भएन त्यो क्षेत्रमा जाँदाखेरि?
अहिले त्यहीँ तत्कालै त कसैले खुलेर त भन्न सकेनन् है कि के हो।
किनभने सायद यो प्रथा अलिक कम भइसकेको छ होइन, जस कति कुराहरू कम भइसकेको छ।
अहिले चाहिँ अब धेरै कुराहरू
यो चाहिँ अब एकदमै खोताले भयो
उपरतिर चाहिँ छ, उपर डोल्पातिर भयो, उपरी भेगतिर, जस्तै हिमालीका पनि उपरी भेग हुन्छ नि त, त्यो भेगतिर चाहिँ अझै पनि ती कुराहरू छन् होइन। लास्ट टाइम मलाई एक्ज्याक्टली त थाहा होइन, तर एक दुईवटा न्युज पनि आएको थियो जहाँसम्म मलाई लाग्छ। उपरी भेगको चाहिँ कता
उपर डोल्पातिर चाहिँ त्यो प्रथा अहिले पनि छ।
जस त्यो एरियामा चाहिँ त्यो एरियामा थियो अनि हुन पनि सक्छ, त्यही भएर नै हामी त्यहाँसम्म पुगेर यतिसम्म क्रिएट गऱ्यौँ भनौँ।
काइन्ड अफ होला।
अहिले अब यो फिल्म अब दर्शकमाझ अब यो शुक्रबारबाट जाँदैछ होइन, यो जाँदै गर्दाखेरि तपाईँको डेब्यु दुवैजनाको फर्स्ट फिल्म हो होइन, यो गरिरहँदाखेरि चाहिँ तपाईँलाई गायक भनेर चिनिरहेकोहरूले होइन, देखिरहेको मान्छेहरूले अब त्यहाँ फरक चाहिँ के पाउँछन् त दर्शकहरूले?
मान्छेलाई अब अभिनय पाउँछन् मेरो। ए रवि चाहिँ गीत मात्रै नगाउँदो रहेछ, अभिनय पनि गर्दो रहेछ यार, यसो ट्यालेन्ट रहेछ मान्छे भन्ने हुन्छ।
अभिनय पहिला सिक्नु भएको थियो कि के थियो?
मैले सिकेको छैन सर, म क्लास चाहिँ कहीँ पनि गएको छैन। मैले सिकेको भनेको डान्स हो, तर डान्समा चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाइन्छ, जस्तै अभिनय पनि त्यसमा हुन्छ डान्समा।
सुरु दिन तपाईँले 26 टेक खानुभयो भनेर चाहिँ डाइरेक्टर साहबले आरोप लाउनु भएको थियो।
ए आरोप होइन, यस्तो हो। अब यस्तो भयो, जस्तै 26 टेक एक्लैले मैले त खाएको होइन, तर त्यहाँ चाहिँ एउटा क्यारम बोर्ड खेल्ने सिन थियो होइन, एउटा सिन चाहिँ मैले भनिहालेँ। अनि क्यारम बोर्ड खेल्ने सिनमा हामी 4-5 जनाको कन्भर्सेसन थियो, भनेपछि सुरुमै क्यामेरा मलाई राख्यो भने ओहो मेरो डायलग त यो हो भन्ने भयो नि त माइन्डमा, ओहो यो कसरी गर्ने यो गर्ने भन्ने भयो। एक दुईवटा टेक मैले खाएँ, त्यो अरूले खायो अरूले खायो, अनि सुरुमै मैले 2-3 वटा खाँदाखेरि त्यो टोटल गर्दाखेरि 26-27 टेक पुगिसक्यो क्या।
दोष मैले पाएँ होइन।
दोस्त मैले पाएँ।
त्यस्तै तपाईँले त्यो फिल्म सुटिङ गरिरहँदाखेरि बिर्सनै नसक्ने क्षण चाहिँ के छ?
मैले बिर्सन नसकिने क्षण त यस्तो हो, प्रकाश दाई हाम्रो यो सिनेमाको के अरे प्रड्युसर पनि हुनुहुन्छ, अनि विष्णु दाई पनि हुनुहुन्छ, अनि ऋषि सर र अरू आर्टिस्टहरू अरू ठाउँ भएको बेला हामी चाहिँ टक्कसँग साँझ पख
होइन, तपाईँले अहिले प्रकाश सर छेउछाउ नजिक नजिक कतै कतै भएको भएर नि अलिकति उहाँको नाम लिनै पर्ने भयो हो कि अब अलिकति पैसा रोकिएको भएको भएर उहाँले पेमेन्ट गरिदिनुहुन्छ भनेर।
होइन होइन, यो मैले अरू ठाउँमा पनि भनेको छु। प्लिज छुट्याइदिनु मेरो पैसा अलिकति रे
थपिदिनुहोस् होइन माफ।
थपिदिनुहोस् मलाई म धेरै यो इन्टरभ्यूदेखि लिएर धेरै मुभसल टुर सबै गरिसकेँ मैले होइन, तर अलिकति थपिदिनु पर्छ, मेरो रिक्वेस्ट छ प्रकाश दाईलाई यहीँबाट रे कि। अनि मैले चाहिँ भन्न जोड्न चाहेको कुरा चाहिँ के हो भने त्यो टाइममा हामी त्यहाँको जस्तै लोकल चिजहरू खान्थ्यौँ, लोकल फुडहरू, मासु, यो त्यो चाहिँ एउटा रमाइलो बिर्सन नसकिने मुड हो भनौँ न। लोकल रक्सी नभएर लोकल खानेकुराहरू हुन्छ नि त, टक्कसँग लोकल कुखुरा होला, लोकल खानेकुराहरू होला, त्यहाँको त्यो चिजहरू चाहिँ हामी जो हाम्रो पार्टको सुटिङ नहुँदाखेरि हामी गाउँको घरमा गएर टक्कसँग रमाइलो गर्ने, खाने, अनि त्यहाँको एउटा चिया पाउँछ, त्यो लेक चढ्दाखेरि खाने चिया, त्यो चिया खायौँ, त्यो चियाको नाम चाहिँ थाहा भएन, तर बाँसको उसमा चाहिँ यस्तो यस्तो गरेर बनाउनुहुन्थ्यो उहाँले होइन।
धेरै मिस गर्नुहुन्छ। त्यसलाई झ्या भनिन्छ, त्यो के उसलाई के भन्छ शेर्पाहरूको उसमा।
हो झ्या चिया हो के सम्झ हो त्यो हो, उहाँको के अर्कै थियो नाम, अनि मैले ठ्याक्कै बिर्सेँ। त्यो चिया धेरैलाई कम दिनुहुन्थ्यो, तर मैले धेरै पाएँ। Thank you so much सबैलाई, किनभने मैले डोल्पामा चाहिँ जति पनि मान्छेले मलाई चिन्नुभयो, उहाँले आफ्नै छोरा जसरी ट्रिट गर्नुभएको थियो क्या। मेरो छोरा पनि तपाईँको उमेरको हुनुहुन्छ, तपाईँ यहाँ पुग्नुभयो यताउति धेरै कुराहरू मलाई ट्रिट गर्नुभएको थियो, यार्सागुम्बा पनि दिनुभएको थियो जाँदाखेरि।
ल ठिक छ, यो भयो होइन। अब आउँदो शुक्रबार फिल्म लाग्दैछ देशभरि होइन, दर्शकले जुन तपाईँबाट चाहनुभएको कुरा पाउन सक्नुहुन्छ?
त्यही हो रमाइलो पल। हजुर, मबाट चाहेको भन्दा नि यो कन्टेन्टबाट चाहेको कुराहरू मैले निभाएको छु भन्यो भने मैले गरेको काम चाहिँ दर्शकले दर्शक श्रोताहरूले चाहिँ मन पराउनुहुन्छ, यो चाहिँ होइन।
जीवन्त दिनुभएको छ। एउटा मेरो अन्तिम प्रश्न रह्यो होइन, अब मैले कता कता सुनेको थिएँ होइन, छिट्टै विवाह गर्दै हुनुहुन्छ अरे हो
म ए भगवान्, अब कहाँ बिहा गर्ने
होइन? व्यक्तिगत जीवन अलिकति यही एउटा मात्रै प्रश्न रहेछ मैले।
होइन। यस्तो छ अहिले चाहिँ अब व्यक्तिगत जीवन मेरो अलिकति फरक भएको छ लास्ट टाइम, किनभने त्यो इस्युहरू आएको थियो। सो अहिले चाहिँ म यो द्रौपदीकै बारेमा बढी उ छु, त्यो मैले त्यो विषयमा पनि धेरै ठाउँ भनिसकेको पनि छु, धेरै ठाउँ कुरा पनि होइन।
प्रेममा हुनुहुन्छ अरे भन्ने नि सुनेको थिएँ।
प्रेममा त अब कसको प्रेममा हुनु म,
द्रौपदीको प्रेममा हुनुहुन्छ।
जस्तै छ नि, जस्तै यहाँ जसरी यो फिल्महरू सुटिङ गरिरहँदाखेरि धेरैजनाको यो जुन फिल्म सेक्टरको भनौँ अथवा फिल्म क्षेत्रको नायक नायिका बिच चाहिँ होइन लभ पर्ने गसिप हुने धेरै कुराहरू आउँछ होइन, तपाईँहरू बिच चाहिँ त्यस्तो केही छ कि छैन भन्ने कुरा नि होला, दर्शकले जान्न चाहेको कुरा।
अब भयो भने द्रौपदीकै प्रेममा भयो भने हो होइन। हजुर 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 त्यो त अब चैत 8 गते नै थाहा होला अरे क्या। हाम्रो बिच केही छ र त्यस्तो के छ?
खोइ के छ होला?
नायिकाजी त मक्क पर्नुभयो नि।
यत्तिकै ह्यान्डसम पायो भने त मक्ख परिहाल्नु पऱ्यो नि होइन।
यस्तो ह्यान्डसम हुनुहुन्छ, यस्तो ट्यालेन्टेड, अनि मक्क पर्नु परेन,
जस्तै उहाँसँग कुरा गर्दा जस्तै सुटिङको टाइममा तपाईँ र उसको सुटिङ भइरहँदाखेरि, उहाँको सुटिङ भइरहँदाखेरि बिर्सनै नसक्ने भनौँ न, त्यस्तो केही सिन भएको छ हाम्रो
भनेपछि रविजीले
बिर्सिनै
होइन तपाईँहरूले
नायिकाजीसँग?
नसक्ने।
प्रेमै पारिदिन आँट्नुभयो क्या उहाँलाई?
बिर्सनै नसकिने क्या मुड भनेको क्यामेरामा छैन बरु अरूमा होला रे क्या।
उहाँ नायिका होइन, नायिकाजीलाई सोधौँ उहाँको, तपाईँले त भनिसक्नु भएको छ।
त्यस्तो अब मेरो चाहिँ सिङ्गल सिङ्गलै भइरहन्थ्यो प्रायः चाहिँ। त्यो चाहिँ के थियो भन्दाखेरि बिर्सन नसक्ने के थियो होला, त्यस्तो केही पनि छैन।
केही पनि थिएन, केही पनि थिएन त्यस्तो।
केही पनि छैन। जस्तै अन्तिमै भनौँ होइन, के अरे
म त्यहाँ थिएँ, त्यही नै बिर्सन नसकिने कुरा हो क्या होइन होइन।
हो त्यही जस्तै उहाँ तपाईँले उहाँलाई त अब पहिल्यैदेखि अब नेपाली 3 करोड जनताले चिनिसकेको
हजुर हजुर
हो मलाई चाहिँ पहिला चिनाएको थियो किन यो क्वेसन चाहिँ गर्नु नपरेको भए।
व्यक्तित्व हुनुहुन्छ होइन, तपाईँले त अब तपाईँले पनि चिन्नुभयो होला, तपाईँले चिनिरहेको होइन, त्यति गीत सङ्गीतमा त्यति हिट भइसक्यो मान्छेलाई, ठ्याक्कै यहीसँग चाहिँ मेरो जोडी रे है भन्दाखेरि चाहिँ कस्तो फिल गर्नुभएको थियो?
हजुर। जस खुसी लाग्थ्यो किनभने ए उहाँ चिनेको फेस हुनुहुँदो रहेछ भनेर। त्यो अभियसली खुसी भइ नै हालिन्छ, किनभने एक त उहाँको हाम्रो सङमा उहाँकै भोइस छ नि त, कर्णाली कटनमा उहाँकै भोइस छ। अनि
तर डाइरेक्टर साहबले तपाईँको मनमा लड्डु फुट्यो भन्नुभएको थियो नि त्यो बेला, जब सुरुमा चाहिँ के अरे रविजी नायक हुनुहुन्छ भन्ने बित्तिकै डाइरेक्टर साहबले भन्नुभयो तपाईँको मनमा लड्डु फुट्यो।
अरे वाह, शाहरुख खान बन्नु पर्ला जस्तो यस्तो अरे।
अँ हो, एउटा लड्डु चाहिँ फुटेको थियो खुसीले, ए रवि दाई हुनुहुँदो रहेछ हाम्रो मुभीमा भनेर।
अरे वाह, रवि दाई जिन्दाबाद।
ए दाइ पो दिनुभयो उहाँलाई, के के गर्नुभयो?
होइन रवि दाई क्या।
अर्को क्वेसन नआओस् भनेर मैले दाईमा लगाइदिएँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छौँ र आउँदै गरेको शुक्रबार तपाईँको चलचित्र सुपर डुपर के भन्छ त्यसबाट उता चाहिँ राम्रो होस् होइन, र
Thank you
Thank you.
आउँदो अरू चलचित्रमा पनि देख्न पाऊँ तपाईँको यो जोडी, प्यारो जोडी।
एकदमै, प्लिज साइन गर्नुहोस् हामीलाई भट्टाभट।
धेरै धेरै शुभकामना तपाईँहरू।
Thank you so much.
नबिर्सिनु होला हाम्रो यो जोडीलाई
साइन गर्नुहोस् भट्टाभट हाम्रो यो जोडीलाई चाहिँ क्या।
रियल लाइफमा कि साँच्चै रियल लाइफमा हो?
रियल लाइफमा,
रियल लाइफमा, रियल लाइफमा।
ए झन् फेरि दर्शकले रियलमै बुझ्नुभयो भने फेरि
रिलमा चाहिँ होइन, रियलमा त भविष्य हो, हेर्नु के हुन्छ कसो हुन्छ थाहा हुँदैन, मान्छेको लाइफ हो। सो अहिले चाहिँ रिलै बुझौँ न।
हस्, समय र संवादलाई धन्यवाद यहाँलाई।
Thank you.
Thank you. Chaitra 8 गते आइदिनु होला। यो चाहिँ अब कट भइसक्यो होला सायद।
छैन।
अरू अरू क्यामेरा कट भएको छैनन् र कि चैत्र 8 गते।
चैत्र 8 गते आइदिनु होला सबैजना।
अब सबै।